भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसले हामी सबैलाई लज्जित तुल्याइरहेको छ। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनुपर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ। त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, हाम्रो निजामती क्षेत्रभित्र रहेको भ्रष्टाचारको जालो कति मजबुत छ भन्ने कुरालाई पनि यसले बताउँछ। कतै यो कुरा के निजामती क्षेत्रमा मात्रै यो सीमित रहेर सम्भव छ? यसमा राजनीतिक नेतृत्व, अरू तहको संलग्नता, यसलाई पनि गहिराईबाट हेरेर यसको निदान गर्नेतर्फ अब ढिला गर्नु हुँदैन। त्यसकारणले
मान्य सदस्य डिकबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला क्षेत्र नम्बर 1 को मिक्लाजुङ वार्ड नम्बर 3, 4, 5 टाँडी क्षेत्रमा 3200 बिघा जग्गा 2027 सालमा नापी गर्न छुट भएको छ। त्यहाँ चाहिँ त्यो क्षेत्रमा चाहिँ नापी गरेर जग्गा धनी प्रमाणपत्र दिने व्यवस्थाका लागि सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुखमा ध्यान आकर्षण गर्न चाहन्छु। केराबारी गाउँपालिकाको आमजुङ्गी, याङसिला, सिंहदेवीको बिहिबारे बजार क्षेत्रमा समेत त्यही अवस्था छ, त्यसको निमित्तमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। पथरी नगरपालिकाको शनिश्चरे, दैधाप, शुक्रबारे, बिहिबारे क्षेत्रमा दोहोरो स्वामित्वमा जग्गा छ, त्यहाँ दोहोरो अधिकारमा चाहिँ सधैँ झगडा विवाद भइरहेको अवस्था छ। त्यो दोहोरो स्वामित्व अन्त्य गर्नेतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसरी नै उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 1 को लक्ष्मीधार, कान्छी चोक, कोपिला चोक, सानो कत्लेमा अव्यवस्थित बसोबासीहरू चाहिँ रहेको छ। त्यो क्षेत्रमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नापी गरेर जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने व्यवस्थाका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम सरकारको सन्दर्भमा केन्द्र सरकारले गरेको एउटा निर्णयको म यहाँ उठाउन गइराखेको छु। सुदूरपश्चिम सरकार विस्तार भएको यहाँहरूलाई थाहा छँदैछ। सरकार विस्तार भएको चौथो दिनमा बजेट ल्याएको अर्थमन्त्रीज्यूको बजेट आएकै दिन अर्थ मन्त्रालयको सचिवको सरुवा गरिदिया रहेछ। अब यो यस्तो गर्दा त्यहाँ सुदूरपश्चिमको जनताहरू हाँसिराखेका छन्। त्यसकारणले यो जग हँसाइ गर्ने काम सरकारले नगरियोस्, तुरुन्त रोकाइयोस्। अर्थमन्त्री सुदूरपश्चिमको आएर यहाँ मन्त्रीहरूलाई भेटेर जानुभएको छ, तर अहिलेसम्म केही भएको छैन भन्ने सुनेको छु। र अर्को यो संसद सचिवालयको कर्मचारीहरूको सन्दर्भमा जुन कार्यदल बनेको छ, छिटोभन्दा छिटो वार्ता गरेर उहाँहरूको जायज मागको सम्बोधन गरेर समस्या समाधान गर्नेतिर लागेर संसदलाई सुचारू गर्नमा छिटोभन्दा छिटो सरकारको ध्यान जाओस्।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, यो वर्ष भारी वर्षा सुरु भइसकेको छ। त्यसै कारणले सप्तरी र सिराहाको बिचमा पर्ने बलान सीमा छुट्याउने बलान नदीमा बलान नदीले सिराहा सप्तरीमा व्यापक रूपमा क्षति गरेको हुन्छ। त्यस कारणले सुरुङ्गाको ward number 7 Chakdah, ward number 8 Parwanpur, ward number 10 Thalaha, त्यस्तै गरिकन बलान गाउँपालिकाको वार्ड नम्बर 2 र 3 र 4 मा बेलीमा व्यापक रूपमा धनजनको क्षति भइरहेको छ। यसपालि बेली गाउँ रहन्छ कि रहँदैन, त्यस कारणले सरकारको चाँडोभन्दा चाँडो तटबन्ध गर्न म जोरदार माग गर्छु। सँगसँगै सधैँ आउँदाखेरि यहाँ कर्मचारी साथीहरूले हडताल गरेर बसिरहेको छ। त्यस कारणले उहाँको जायज माग गर्नलाई सम्बोधन गर्न सरकारको ध्यान।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, हामी लैङ्गिक समानताको नारा लाउँछौँ, तर के हाम्रा कार्यस्थलहरू लैङ्गिक मैत्री छन् त? बराबर तलब, स्रोत साधनमा बराबर पहुँच, कार्यस्थलमा दुर्व्यवहार र विभेदको अन्त्य लगायत धेरै कुरामा सुधार आवश्यक छ। आज म महिला कर्मचारीहरू, विशेष त सुत्केरी र गर्भवती महिला कर्मचारीको श्रम हकको विषय उठाउँदैछु। सिंहदरबारभित्र महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत रहेको शिशु स्याहार केन्द्रमा निजामती कर्मचारीका 75 जना शिशुहरू राख्ने गरिएको छ, जहाँ एक आयाले धेरै बच्चाहरू हेर्नुपर्ने स्थिति छ। कर्मचारी थप्नुपर्ने, बच्चाले खेल्ने ठाउँ बनाउनु पर्ने, नेपाल देशकै नमुना स्याहार केन्द्र, शिशु स्याहार केन्द्र बनाउनु पर्नेमा त्यसमा योपालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ। बच्चाहरूको लिटो काटेर बजेट काटिएकोले कर्मचारीहरू, महिला कर्मचारीहरू हतोत्साहित भएका छन्। यसको यथाशीघ्र व्यवस्थापन गरियोस्। साथै देशैभरिका महिला कर्मचारीहरूको मातृत्व अधिकार सुनिश्चित गर्नको लागि देशभरिका सरकारी तथा निजी कार्यालयहरूमा स्तनपान कक्ष र शिशु स्याहार।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, मेरो हातमा एउटा मागपत्र पर्यो आज गेटमा आउँदा। सङ्घीय संसदका कर्मचारीहरूले 11 सूत्रीय माग राखेर आन्दोलनमा उत्रनु भएको भनेर 81 जेठ 30 गते तयार गरिएको 11 सूत्रीय मागपत्र फेला पर्यो। त्यसलाई मैले सरसर्ती हेर्दा प्राविधिक कर्मचारीहरूलाई प्राविधिक ग्रेड, जोखिम भत्ता र बिमाको सुविधा हुनुपर्ने, करारमा रहेका कर्मचारीहरूलाई प्रोत्साहन र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने, निर्धारित समयभन्दा बढी अतिरिक्त समय कार्य गरेकाहरूको अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने, हलुका सवारी चालक र कार्यालय सहयोगी सम्बन्धी सवालमा विकल्पसहित दिनुभएको देखियो। विभिन्न नियमहरूमा व्यवस्था गरिएको कर्मचारी कल्याण कोष स्थापना र त्यसमा आबद्धताको विषय त्यहाँ छ र विभिन्न समयमा बनेका नियमावलीहरू समयानुकूल परिमार्जन गर्ने मागहरू उहाँका जायज मागहरू देखिन्छन् र 11 सूत्रमा भए पनि 6 सूत्रमा हेर्दा यस्ता जायज मागहरू देखिन्छन्। अहिले मैले फेरि सुने अर्थ।
मान्य सदस्य दीपक खड्का।
सम्माननीय सभामुख महोदय, सरकारमा बस्ने सरकारका मित्रहरू आफ्ना लागि मात्र बस्नुभएको जनताले अनुभूति गरेका छन्। कर्मचारीहरूको यो समस्या, संसदको समस्या हामी सांसदहरूलाई लाजमर्दो भइसक्यो। सम्माननीय सभामुख महोदयले आजै उहाँहरूसँग वार्ता गरेर सरकारलाई आवश्यक निर्देशन दिन आवश्यक छ। त्यस कारणले सरकारलाई अब सभामुखले नै रुलिङ गर्न आवश्यक छ। म सङ्खुवासभाबाट प्रतिनिधित्व गर्छु। म सङ्खुवासभाको सङ्घीय सांसद एकमात्र प्रतिनिधि हुँ। यस बीचमा प्रधानमन्त्री लगायत दुईजना उप प्रधानमन्त्री र रक्षा मन्त्रीको भ्रमण भएको छ। तिनटै भ्रमणमा मलाई उपेक्षा गरिएको छ। यो म दीपक खड्कालाई उपेक्षा गरिएको होइन, सङ्खुवासभाको जनप्रतिनिधिलाई उपेक्षा गरिएको र संसदलाई नै उपेक्षा गरिएको भन्ने मैले महसुस गरेको छु। अहिले बजेट आएको छ, सांसदहरूलाई उपेक्षा गरिएको छ। अहिले निष्पक्ष ढङ्गले सांसदहरूले भोट हाल्ने हो भने मलाई लाग्छ 80% सांसदले भोट हाल्नुहुन्न, किनभने अहिले भोट हाल्दाखेरि नहाल्दा सरकार जाने भएको डरले मात्रै सांसदहरूले भोट हाल्न खोजिराख्नु भएको छ। यदि
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, देशभरिका समस्या उठान गरेर सरकारले सुन्नुपर्ने सरकार आज सङ्घीय संसदका सचिवालयका कर्मचारीहरूले विगतदेखि दिनौँ गरेको यो आन्दोलनप्रति बेखबर जस्तो लाग्दछ मलाई। अहिले हामी भित्रै पस्दा सबै मान्यज्यूहरूले महसुस गर्नुभयो र कुरा पनि उठेको छ। उहाँहरूको जायज मागलाई हिजो मात्रै सरकारले बनाएको 3 सदस्यीय जुन कानुन मन्त्रीको समिति छ, आजै साँझसम्म अविलम्ब वार्ता र बैठकबाट बजेट छुट्याई उहाँहरूको जायज मागप्रति सम्बोधन होस् र हाम्रा चाहिँ संसदीय काम र समितिका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकियोस्, जसले गर्दा हामी संसदहरूको शिर नझुकोस्। हामी यहीँभित्र छौँ, बाहिर आन्दोलन छ, यो सरकारलाई गिजाइरहेको आन्दोलन हो भन्ने मानेको छु। धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, सरकार स्थिर भएन भनेर प्रणालीमाथि नै जबरजस्त भाष्य निर्माण गरी नागरिकलाई अल्मलाउन खोजिएको देखिन्छ। हामीले अपनाएको प्रणालीमा यसो गर्न प्रतिगामीहरूलाई सजिलो पनि भएको छ।
नागरिकले आफ्नो प्रतिनिधि छान्ने, प्रतिनिधिले राष्ट्र प्रमुख छान्ने प्रणालीले मतदाता र राष्ट्र प्रमुख बीचको दूरी देखिन्छ। त्यसैले सभामुख महोदय, प्रत्यक्ष कार्यकारिणी प्रमुख प्रणाली अपनाउँदा मतदातासँग प्रत्यक्ष उत्तरदायी पनि बन्छ। यो प्रणालीले नागरिकलाई शक्तिशाली बनाई मुलुकलाई सार्वभौम समृद्ध बनाउनका लागि स्थिर सरकार बनाउन पनि सहज हुन्छ। सभामुख महोदय, प्रत्यक्ष मतदाताद्वारा मतदान गरिएको राष्ट्र प्रमुख प्रणालीमा जाँदा राष्ट्र प्रमुखले नागरिक र मुलुकप्रति प्रतिकूल कार्य गरेको ठहरिए नागरिकद्वारा नै प्रत्याह्वान गर्ने व्यवस्था समेत गर्नुपर्छ। त्यसैले सभामुख महोदय, सरकार परिवर्तनको खेलो फड्को पनि अन्त्य हुन्छ यो प्रणालीले। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, कुनै पनि संसदीय शासन प्रणाली अपनाउने देशका लागि संसद सर्वोच्च र सम्मानित संस्था हुन्छ र त्यो संस्थामा काम गर्ने कर्मचारीहरू पनि उच्च मनोबलका साथ काम गरिरहेको अवस्था हुन्छ, हुनुपर्दछ। तर त्यसो नभएर यो संसदमा संसदका कर्मचारीहरू लामो समयदेखि आन्दोलनरत छन् र विरोधमा उत्रिएका छन्। त्यो अवस्थाले सम्पूर्ण संसद प्रभावित भएको छ, संसदका काम कारवाहीहरू प्रभावित भएका छन्। हिजो मात्रै एउटा समिति बनेको, संसदीय मामिला मन्त्रीको संयोजकता बनेको भन्ने जानकारीमा आएको छ। यसलाई सकारात्मक भन्नुपर्दछ। तर अझै पनि आज पनि संसद 12:30 बजेसम्म अवरुद्ध रह्यो। यो अवस्था उपयुक्त होइन र यदि अहिले पनि यदि सरकार कुनै किसिमले बहानाले विलम्ब गर्दछ भने यो कर्मचारीको मात्र उपेक्षा होइन, यो सिङ्गो संसदको उपेक्षा र अवमूल्यन पनि हो भन्ने ठहर्छ। त्यसकारणले।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, संसद जस्तो गरिब ठाउँमा 20 दिनदेखि कर्मचारी आन्दोलनमा छन्। उहाँहरूको कुरा पनि सुनिँदैन। कसैको कुरा नसुन्ने सरकार कसको सरकार हो यो? न कर्मचारीको कुरा सुनिएको छ, न किसानको कुरा सुनिएको छ, न मजदुरको कुरा सुनिएको छ। यो सरकार कसको सरकार मलाई थाहा हुन सकेन। सरकार छ कि छैन? सरकार भइदिएको भए यहाँ हामी आउँदै गर्दा श्रम शोषण भयो, श्रम गरेको तलब पाइएन भन्ने कर्मचारीले ब्यानर लगाएर बस्दै गर्दा सरकार कहाँ छ? देखिनँ मैले सरकार। त्यसकारण यो मागलाई, कर्मचारीको मागलाई यथाशीघ्र तुरुन्तै आजै कति दिन घन्टा 3 घन्टा 4 घन्टा बन्द गरेर संसद चलाउने हो। त्यसकारण यसको माग, कर्मचारीको माग आजै पुरा गर्नु पर्यो। सभामुखमा सम्मानीय सभामुखज्यूले रुलिङ गरेर सरकारलाई यो सदन चल्ने वातावरण गर्नु पर्यो। अर्को कुरा, किसानले दुध बेचेको पैसा पाएको छैन, कहिले पाउने सम्मानीय सभामुख महोदय? यो सरकारलाई पटक पटक भदौ।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, सदरमुकामदेखि बागलुङ जिल्लाको दूरदराजमा रहेका केही सडकहरू गलकोट हरिचौरदेखि मल्म पाण्डवखानी रणसिंह किटेनी दर्लिङ निसी सडक, बुर्तिबाङदेखि बोङ्गादोबान तमान लाममेला हुँदै दरबाङ सडक, पाखुते झिम्पा निसी सडक, नरेठाँटीदेखि दुदिलाबाटी गाजा हुँदै कुस्मीसेरा सडक, काँटेखोला धनसिक चोकदेखि अर्गल हुँदै ताराखोला शहीद मार्ग सडक जस्ता सडकहरू अहिले पनि अल्पत्रमा छन्। सम्माननीय सभामुख महोदय, सदरमुकामदेखि दूरदराजमा रहेका त्यस प्रकारका सडकहरू वर्षौंसम्म नबन्दाखेरि त्यहाँका जनताले निकै दुःख पाएका छन्। सम्माननीय सभामुख महोदय मार्फत यी सडकहरू छिटोभन्दा छिटो तीव्र गतिमा निर्माण हुनको निम्ति नेपाल सरकारलाई कडाभन्दा कडा निर्देशन दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, वाल्मीकि आश्रम सीता माताले लवकुशलाई जन्माएको वाल्मीकि रामायण रचित स्थल, सीता पाताल प्रवेश गरेको बिन्दु जस्ता प्रसिद्ध धार्मिक पर्यटकीय स्थलले गजेन्द्र मोक्षधामबाट गण्डकमा निर्मित झुलुङ्गे पुल तरी करिब 3 किलोमिटरको दूरी पार गरी पुग्न सकिने यस्तो महत्त्वपूर्ण स्थललाई सुगम बनाउन विनय त्रिवेणी गाउँपालिका र चितवन निकुञ्जले छेउबाट बाटो निकाल्ने तय भएको छ। भारत बिहार भैँसालोटन गण्डक ब्यारेजको बाटो सानो भद्रा त्रिवेणी नदी पार गरी सडक बनाउने साधन जेसिबी लैजानको लागि सहजीकरण गरिदिन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्लामा रहेका जनताको तटबन्ध अफिसले विगत 2066-67 सालदेखि नै नदी नियन्त्रणको कार्य गर्दै आइरहेको छ, जसमा अहिलेसम्म माटोको काम 54% भएको छ भने ओभरअल कामलाई हेर्दाखेरि 33% जति मात्र काम भएको छ। सभामुख महोदय, महोत्तरी जिल्ला बाढी पहिरोको हिसाबले हेर्ने हो भने बढी जोखिम भएको जिल्ला हो, किनकि यहाँ रातो, बर्हा र जङ्घा जस्ता थुप्रै नदीहरू छन्, जसले गर्दा त्यहाँका जनधनको क्षति वर्षेनी हुँदै आएको छ। नदी कटानले गर्दाखेरि खेतीजन्य योग्य पनि मासिँदै गएको छ। तर अहिले सुन्नमा आएको छ यो जनताको तटबन्ध भन्ने अफिस महोत्तरीबाट सारेर खोटाङ लाने भन्ने जुन कुरा भइरहेको छ, जबकि यो योजना पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। यसको उद्देश्य जुन उद्देश्यले खोलिएको हो, यो अफिस राखिएको हो, त्यसले सम्पूर्ण काम 100% काम गर्न सकेकै छैन। भनेपछि अहिले नै यो अफिसलाई अर्को ठाउँमा सार्ने जुन औचित्यहीन कुरा गरेको छ सरकारले, त्यसलाई चाहिँ खारेज गरेर त्यहाँ अहिले पनि महोत्तरी जिल्लालाई यो अफिसको आवश्यकता छ।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, यसै चालु आर्थिक वर्षमा स्थानीय तहहरूको समानीकरण अनुदान संवैधानिक प्रबन्ध अनुरूप जाने स्रोत सरकारले 25.9 रोक्का 753 स्थानीय तहहरूमा आफ्नो नीति बजेट कार्यक्रम निर्माणभन्दा व्यवसायी र उपभोक्ता समितिहरूलाई भुक्तानी गर्न ज्यादै समस्या स्थानीय तहहरूमा छन्। त्यसैले समानीकरण अनुदान तत्काल निकासा गर्न सभामुख मार्फत सरकारको आग्रह गर्न चाहन्छु। साथै सङ्घीय संसद सचिवालय कर्मचारीहरू लगायत न्यायोचित जायज मागहरू र सबै क्षेत्रमा समयमा सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो र सदनलाई जानकारी समेत हुन सभामुख मार्फत जानकारी गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, हामी तीन तहको सरकार सञ्चालनको प्रक्रियामा यो देश अगाडि बढिराखेको छ। हामीले भनिराखेका छौँ सङ्घ, प्रदेश र स्थानीय, र सङ्घमा हामी हिजो एकात्मक प्रणालीमा जसरी अगाडि बढिराखेको थियो, अहिले पनि तल चाहिँ अधिकार दिने सवालमा प्रदेश र स्थानीयलाई अधिकार दिन अलि हामी कन्जुस गरिराखेका छौँ। यो कुराले यो सङ्घीयताको विषयमा अथवा अहिलेको प्रदेश सभाको विषयमा धेरै कुराहरू उठ्न थालेका छन्। त्यसकारण हामीले सङ्घले कानुन निर्माण गर्ने कुरामा जति ढिलो भइराखेको छ र त्यत्तिकै सङ्घबाट तल अधिकार दिने कुरामा पनि पुगिराखेको छैन। त्यसकारण यसलाई बेलैमा सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, हिजो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको रहेछ। त्यो भिडियोमा बाजुरामा नागरिकहरूले नुनको लागि चर्को घाममा घन्टौँ घन्टा लाइन बस्नुपर्ने रहेछ। हप्तामा एक दिन मात्र साल्ट ट्रेडिङले नुन वितरण गर्दो रहेछ। बिहानदेखि बेलुकासम्म लाइनमा बस्दा पनि रित्तो हात घर फर्किन बाध्य छन् कैयौँ नागरिकहरू। हाम्रो देशमा क्विन्टलका क्विन्टल सुन भित्रिन्छ, तर दूरदराजका जनताले नुनसम्म पाउन सक्ने अवस्था छैन। यो अवस्था कहिलेसम्म? तराईमा पानीको अभाव, दूरदराजमा नुनको अभाव, तीन तहको सरकार, गाउँ गाउँमा सिंहदरबार भनेको के यही हो? सभामुख मार्फत म सरकारलाई गम्भीर हुन ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य निशा डाङ्गी।
सम्माननीय सभामुख महोदय, पहिले पहिले मधेसतिर फर्केर यसो औँला देखायो भने पनि औलो अर्थात् मलेरिया लाग्छ भन्ने गरिन्थ्यो। पहाडी र हिमाली जिल्लाहरूमा लामखुट्टेले रोग सार्ने डर हुँदैनथ्यो। तर विगत 2-3 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालका 77वटै जिल्लामा लामखुट्टेबाट सर्ने डेङ्गुको सङ्क्रमण फैलिएको छ। गत वर्ष असार लाग्दा नलाग्दै यस वर्ष असार लाग्दा नलाग्दै 72वटा जिल्लामा सङ्क्रमण फैलिसकेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क अनुसार सबैभन्दा बढी सङ्क्रमण काठमाडौँ, दोस्रो झापा र चितवन रहेको छ। यस वर्ष डेङ्गु सङ्क्रमण गत वर्षभन्दा बढ्ने निश्चित छ, किनकि गत वर्ष यति बेला 800-900 जनामा मात्र सङ्क्रमण देखिएकोमा यस वर्ष मनसुन सुरु नहुँदै 1200 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। रोकथामको लागि काम गर्न सबैभन्दा उपयुक्त समय अहिले नै हो, त्यही पनि ढिला भइसक्यो। जनस्वास्थ्यका विषयमा उपचार मात्रै होइन, रोकथाम र नियन्त्रणका उपायबारे पनि सरकार गम्भीर बनोस्। लामखुट्टेका वासस्थान, अन्डा र लार्भा नष्ट गरेर नागरिकको जीवन रक्षाका लागि काम गर्न यो वर्ष।
मान्य सदस्य नयनकला थापा।
सम्मान्य सभामुखज्यू, 2069 सालमा युवा तथा साना व्यवसायी रोजगार कोष जुन अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित रहेको थियो, त्यसको अहिले मार चाहिँ नि अहिले देखिएको छ। जुन त्यति बेला फर्महरू भर्ने बेलामा युवाहरूले भरे, त्यो भरिसकेपछि त्यो बुझाए, जुन ठाउँमा बुझाए त्यसपछि त्यसको सम्पर्क केही छैन, उनीहरूलाई थाहा पनि छैन ऋण लियो कि लिएन। अहिले त्यो ऋण लियो भनेर तिनीहरूलाई चाहिँ नि काला सूचीमा परेछ भनेर तिनीहरूलाई फोन आएको छ र एकदम टेरर खडा गरेको छ। र त्यसमा चाहिँ विशेष गरेर तिनीहरूले फर्म भरेर बुझाए, त्यो कर्जा लिएको पनि छैन, तर कर्जा लिएको भनेर ब्याङ्कको चाहिँ नि त्यो खाताहरू सबै तयार गरेको छ, प्रमाणपत्रहरू देखाएको छ, अहिले त्यो ब्याङ्कले देखाउँछ, तर सम्बन्धित व्यक्तिहरूकोले त्यो केही पाएको छैन। त्यसैले यस सम्बन्धी चाहिँ पीडित पक्षहरूले त्यसको न्यायोचित न्याय पाऊँ भनेर यस नेपाल सरकारलाई, विशेष गरेर नेपाल सरकार।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 2 मा मावली घरमा बस्दै आएकी 16 वर्षीय किशोरी महिनावारी भई छाउगोठमा बसिरहेका बेला 3 गतेको रात्रि लघुशङ्काका लागि बाहिर निस्कँदा मामा नाता पर्ने व्यक्तिले बलात्कार गरी मकैबारीमा अचेत अवस्थामा फेला परेकी थिइन्। हाल उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घटनाको अनुसन्धान गरी पीडित नाबालिकालाई न्यायसहित क्षतिपूर्तिको व्यवस्था मिलाउन र पीडक बलात्कारीलाई कडाभन्दा कडा कानुनी कारबाहीका लागि जोडदार माग गर्दछु। अछाम जिल्लामा छाउगोठ भत्काउने अभियान तीव्र गतिमा सञ्चालन गर्दा समेत पटक पटक यस्ता बलात्कारका घटना दोहोरिरहँदा यस्ता घटनालाई निर्मूल गर्न कडा कानुनी व्यवस्थासहित सामाजिक सांस्कृतिक कुरीति हटाउनका लागि राज्य स्तरबाट नै विशेष व्यवस्थाका लागि माग गर्दछु। साथै अहिले सचिवालयका आन्दोलनरत कर्मचारीहरूले 11 बुँदे माग राख्दै आन्दोलन।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सचिवालयका कर्मचारीको न्यायोचित माग यथाशीघ्र पुरा गर्न सरकारसँग जोरदार अपिल गर्दछु। यी न्यायोचित मागहरूप्रति सरकार अनुदार रहेमा सदनका सम्पूर्ण कारबाही स्थगित गरेर कर्मचारीको अभिभावकत्व र नेतृत्व गर्न सम्मान्य सभामुखलाई निवेदन गर्दछु। सभामुख महोदय, शक्तिशाली राष्ट्रहरूको आफू महाशक्ति हुने होडबाजीमा भइरहेको सैनिक गठबन्धन र कमजोर राष्ट्रहरूमा विभिन्न बहानामा भइरहेको हस्तक्षेपका सन्दर्भमा नेपालको अस्थिर राजनीति र शक्ति राष्ट्रहरूको इन्ट्रेस्टका कारण नेपालको सार्वभौम सत्ता र सुरक्षा संवेदनशीलताको अवस्था गम्भीर रहेको कुरा विभिन्न विज्ञहरूले व्यक्त गर्दै आइरहेका छन्। यसै सन्दर्भमा गत वैशाख 6, 7 र 8 र 9 गते अमेरिकी एयरफोर्सको 5वटा जहाज कतारबाट प्रत्येक साँझ आउने र बिहान फर्किने गरे। यसै गरी यही असार 2 गते पनि मलेसियाबाट सोही एयरफोर्सको जहाज साँझ आएर बिहान फर्कियो। यी जहाजहरूमा के सामान आयो र कसका लागि ल्याइयो र सामान्य हो भने प्राइभेट जहाजमा आउनुपर्ने, सैन्य सामग्री हो भने किन र के प्रयोजनका लागि ल्याइयो, यसका बारेमा न त सरकारी सञ्चार माध्यमबाट जानकारी भयो न त प्राइभेट सञ्चार माध्यममा नै। यस्तो गम्भीर विषयमा सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुख महोदय, आफ्नो इच्छा बाध्यता अनुसार श्रम स्वीकृति लगायत सबै प्रक्रिया पुरा गरेर रोजगारीका लागि धेरैजसो नेपाली खाडी मुलुक जाने गरेका छन्। यी देशहरूमा दैनिक 8 घन्टा काम गर्ने समय तोकेर त्यति समय अवधिभरको लागि मात्रै बिमाको व्यवस्था हुने गरेको छ। देश रेमिट्यान्सको आयले धानेको छ। प्रत्येक वर्ष कामका सिलसिलामा विदेशीको सङ्ख्याहरू बढ्दो छ, साथै मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। सभामुख महोदय, प्रत्येक दिन सरदर 4 जनाको शव बाकसमा भित्रिरहेको छ। 15 वर्ष विदेशी श्रम गन्तव्य अर्थात् खाडी मुलुकहरूबाट मात्रै मृत्यु हुनेको सङ्ख्या 11,760 छ। विदेशमा मृत्यु मृत्यु भई क्षतिपूर्ति पाउने न्यूनतम अधिकार हो। मृत्यु भएको सङ्ख्यामा जम्मा 2200 श्रमिकका परिवारले मात्रै क्षतिपूर्ति पाएका छन् भने 81% परिवारले यो अधिकारबाट वञ्चित छन्। रेमिट्यान्स आयुको मानवीय मूल्य खोजिरहेका छन् सभामुख महोदय। तसर्थ कामको लागि विदेश जानेहरूको हकमा लागू गरेका बिमाका शर्तहरूलाई सच्याई कम्पनीले जिम्मा लिएको अवधि।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको बजेटमा कृषिमा लगानी दशक घोषणा गरेको छ। मधेस प्रदेशलाई कृषि क्षेत्र घोषणा गर्यो, कृषिमा आत्मनिर्भर नभई देश विकास हुँदैन भन्यो, जुन कुरा वास्तविकता हो। सरकारले असार 15 गते धान दिवस मनाउन अब 5 दिन बाँकी छ। वास्तविक किसानहरू भने मर्माहत छन्, किनकि डिएपी र युरिया मलको अभाव सिर्जना भएको छ। स्थानीय सहकारी मार्फत सरकारले बिक्री गर्ने युरिया र डिएपी मल गायब छ। 2200 बोरा पर्ने डिएपी 3200 र 1000 पर्ने युरियाको 1600मा कालो बजारीमा बिक्री भइरहेको छ, त्यो पनि सहज ढङ्गबाट उपलब्ध छैन। तसर्थ मल खादको सर्वसुलभ सहज उपलब्ध गराउँदै कालो बजारी नियन्त्रण गर्न सभामुख महोदय मार्फत कृषि मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संसद सचिवालयका कर्मचारीहरूको 11 बुँदे जायज माग अविलम्ब सम्बोधन गरियोस्। अर्थमन्त्रीज्यूको।
मान्य सदस्य प्रदीप पौडेल।
सम्माननीय सभामुखज्यू, केही दिन अगाडि गृहमन्त्रीज्यूले विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदभित्र रहेको अभिव्यक्ति दिनुभयो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो। सरकारले संसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, हामीले यो विभिन्न खाले कानुनहरू निर्माण गर्ने थल्लो यो संसदभित्रै संसदका कर्मचारीहरूले आज महिनौ दिनदेखि आन्दोलनमा हुनुहुन्छ। यसप्रति हामी वास्तवमा अस्ति पनि हामीले कुरो उठाएका थियौँ, यथाशीघ्र माग सम्बोधन गरौँ। सरकारले ढिलो भए पनि कानुन मन्त्रीजीको नेतृत्वमा समिति बनाएको छ, उहाँ सक्रिय साथ हिजोदेखि लाग्नु भएको छ। मलाई आशा छ, भरोसा छ आज नै यो संसदको कर्मचारीहरूको माग पुरा हुनेछ र यस आन्दोलनलाई यथाशीघ्र माग पुरा गरी अन्त गर्नुपर्छ र संसदको कामहरूलाई सुचारू। हामी आएर घन्टौँ पर्खनु परेको छ, बेलुका चाँडै जानु परेको छ। यो बजेट सत्रलाई छिटो बजेट पारित गरेर देशलाई अगाडि बढाउने बेला छ। यसै गरी दलित उपेक्षित उत्पीडित दलित विकास समितिका कर्मचारीहरूको पनि तलब धेरै दिनदेखि बाँकी रहेको छ। म माननीय अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, त्यस्ता नुङ्गा कर्मचारीहरूको तलब निकासा गरी दिनुहोस्, किनभने प्राधिकरणको कुरो आइसकेको छ। दलित विकास समितिलाई प्राधिकरणको रूपमा अगाडि बढाउने सरकारले घोषणा गरेको छ, त्यस कारणले पनि त्यहाँका कर्मचारीहरूको तलब निकासा गरी।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सभामुख महोदय, संसद सचिवालयका कर्मचारीहरू आन्दोलनमा छन्। उहाँहरूको जायज मागलाई यथाशक्य वार्ताद्वारा समाधान गरियोस् भन्ने माग गर्न चाहन्छु। अहिले मनसुन सुरु हुँदैछ। मनसुन पूर्व तयारी गर्न सकेन भने त्यसले ठुलो विपत्ति निम्त्याउँछ। नदी किनारमा बस्ने र जोखिमयुक्त ठाउँमा बस्ने जनसमुदायलाई समयमै सचेत गराउनु पर्ने हुन्छ। यसै सन्दर्भमा बर्सातको बेला निर्माणाधीन ग्वार्को फ्लाइओभर ओभरपास काम कार्य भइरहेको अवस्थामा उक्त कार्यलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भन्ने मात्र यसै आर्थिक वर्षमा उक्त काम सम्पन्न हुन सक्छ। अन्यथा काममा ढिलाइ हुँदा र समयमा नै भुक्तानी नहुँदा आयोजना समयमै पुरा नहुने हुन्छ। अहिले त्यहाँ लामा बाटो माटो ग्राभल बालुवा फिलिङ गर्ने कार्य भइरहेको छ। वर्षायाममा आउने ठुलो पानीले बालुवा माटोलाई बगाएर सडकमा पुर्यायो भने उक्त क्षेत्रमा ठुलो धुलो उड्ने हुन्छ र त्यसले वरिपरिका जनसमुदाय र पैदल यात्रुको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने भएकोले उक्त कार्यलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका निमित्त सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय मार्फत देशका विषयमा सरकारको ध्यानाकर्षण गराउँदछु। सञ्चार सचिव हुँदा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको आरोपमा नेपाल सरकारका मुख्य सचिव पदमा रहेका वैकुण्ठ अर्यालसहित 11 जना विरुद्ध मुद्दा लगाइएको, तर यसमा संलग्न राजनैतिक कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरूलाई कारवाहीमा नल्याइएको र कर्मचारीलाई मात्र दोषी बनाइएको भनी कर्मचारीहरू आक्रोश भइरहेका छन्। नेपाल टेलिकमको टेरामक्स प्रविधि खरिद भ्रष्टाचारमा पनि मुख्य सचिव अर्याल लगायत कर्मचारीलाई मात्र दोषी बनाउने र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई कारवाहीमा नल्याउन अख्तियारलाई दबाब दिएकोमा पनि कर्मचारीहरू असन्तुष्ट छन्। विद्युतीय गाडी आयातमा राजस्व छली गराउने काममा वर्तमान र पूर्व अर्थमन्त्रीहरूको संलग्नता सार्वजनिक भयो। यी विषयहरूमा संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। देशभरि फैलिएको डेङ्गु सङ्क्रमण नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनेछु। धन्यवाद।
मान्य सदस्य बद्री प्रसाद पाण्डे।
सम्मान्य सभामुखज्यू, हाम्रो आफ्नै सचिवालयका कर्मचारीहरूको जायज मागको यथाशीघ्र पुरा गर्दै संसदीय कार्यसूचीलाई सुचारू बनाउन म ध्यानाकर्षण गर्न चाहन्छु। साथै कर छलीको अनुसन्धान झेलिरहेको चिनिया गाडी BYD आधिकारिक विक्रेता कम्पनी साइमेक्स इङ्कसँगको सरकारी हिमचिमले जेठ 15 भित्र मात्रै अघिल्ला महिनाहरूभन्दा तेब्बर अर्थात् 2900 गाडी भित्र्याइएका छन्। विद्युतीय गाडीमा कर वृद्धिको सरकारी सूचनाको कारण नै अस्वाभाविक सङ्ख्यामा गाडी भित्रिएको अनुमान लगाउन कठिन छैन। त्यसैले यो राष्ट्रघाती र उपभोक्ता मारा कृत्यको गम्भीर गहिरो छानबिन गरी दोषी उप कडा कारबाहीको लागि माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, असार सुरु भए यता मलाई मेरो जिल्लाबाट आउने फोनमध्ये सबैभन्दा बढी रासायनिक मलसँग सम्बन्धित छन्। त्यहाँका किसानको एउटै गुनासो छ, अनुदानको मल पाइएन, मिलाइदिनु पर्यो। सरकार भन्छ रासायनिक मलको अभाव छैन, सहज आपूर्ति छ, तर किसानले मल नपाएको गुनासो गरिरहेका छन्। यस्तो किन भइरहेको छ सभामुख महोदय? अनुदानको रासायनिक मल सम्बन्धी सरकारी तथ्याङ्क र किसानको माग किन मिल्दैन? किसानले कहिलेसम्म मलको अभाव भोग्नुपर्ने हो? किसानलाई एकातिर सिँचाइको समस्या छ भने अर्कोतिर मलको। सिँचाइ र मलखाद नपाउँदा किसानहरू कृषि कर्मप्रति उत्साहित देखिरहेका छैनन्। यसर्थ मलको धेरै अभाव देखिएका जिल्लाहरूको तत्काल स्थलगत अनुमान गरी यथोचित व्यवस्था मिलाउन म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै संसद सचिवालयका कर्मचारीहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारलाई ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालमा अहिले पनि 10,81,000 बालबालिका श्रममा छन् र त्यसमध्ये 2,22,000 बालबालिका जोखिम मुक्त अवस्थामा श्रम गर्न बाध्य छन्। हामीले संविधान र विभिन्न कानुन मार्फत यसलाई रोक्न खोजे पनि यसले सार्थकता पाउन सकेको छैन। बाल श्रम रोक्न स्थानीय तहको भूमिका निकै महत्त्वपूर्ण भए तापनि स्थानीय तहहरूले यसप्रति चासो देखाएको देखिँदैन। विभिन्न बहानामा बालबालिकालाई आर्थिक प्रलोभ देखाई जोखिमयुक्त काममा लगाउनेलाई कारवाहीको दायरामा लिएर आउन म सरकारसँग माग गर्दछु। सभामुखज्यू, यसै गरी बालश्रमबाट उद्धार गरिएका बालबालिकालाई भोलिका दिनमा फेरि काममा फर्किने अवस्था नआउन दिनका लागि सरकारले उद्धार गरिएका बालबालिकाको लागि उचित व्यवस्थापन गर्दै शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पोषणयुक्त खाना र हिंसामुक्त जीवन जिउने बालबालिकाको अधिकारको सुनिश्चितता गर्नको लागि यस सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, जुम्लामा एकजना बुबा एक्कासी बेहोस भएपछि समयमै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउँदा ब्रेन ह्यामरेज भएको र एमआरआई मेसिन त्यहाँ नभएकोले सुर्खेत रिफर गरेपछि फ्लाइटको लागि कुरा गर्यो, तर धेरै दिन भयो फ्लाइट पनि भएको छैन भनेपछि एम्बुलेन्समा सुर्खेत अस्पताल पुर्याउँदै गर्दा उहाँको मृत्यु भएको कुरा सुनाउनु भयो। अनि दाइले मलाई भकानिँदै सोध्नुभयो, यसको दोष म कसलाई दिउँ? यो सुनेर म निशब्द भएँ। साँच्चैकै यसको दोष कसलाई दिने होला? 13 जिल्लालाई स्वास्थ्य सेवा दिने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि उपलब्ध गराउन नसक्ने सरकारलाई चुस्त रूपमा हवाई सेवा दिन नसक्ने निकायलाई कि कर्णाली राजमार्गको स्तर उन्नतिमा कहिले ध्यान नपुर्याउने यो सरकारलाई नै? कर्णाली बासिन्दाको अहिले सबैभन्दा ठुलो आवश्यकता भनेको सडकको स्तर उन्नति हो। भौतिक योजना तथा पूर्वाधार मन्त्रीज्यूले मन्त्रालयको कुल बजेटको 40% बजेट बिना कुनै शीर्षक नै छुट्याएर व्यतिथिको नमुना यस सदनमा पस्किनु भएको छ। गत साल 50 करोड विनियोजन भएकोमा यस बजेटमा घटेर मन्त्रीज्यूले जम्मा 19 करोड बजेट छुट्याउनु भएको छ। कर्णालीप्रतिको विभेदकारी र अन्यायपूर्ण व्यवहारका लागि सम्पूर्ण कर्णालीवासीका तर्फबाट गहिरो खेद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।